को साधारण सभाका सञ्चालकज्यू, साथै आज यस 19औं साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य जिल्लाबाट पाल्नुहुने युवाको प्रतिनिधित्व गर्दै आउनुहुने अध्यक्षज्यू, साथै प्रतिनिधिज्यूहरू, साथै हरेक जिल्लाबाट पाल्नुहुने समकालीन युवा एलएमज्यूहरूमा मोरङ जिल्लाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो प्रेमवादी अभिवादन, जय प्रेम। आज हामीले यो अन्तिम चरणमा हामी आइसकेका छौँ। आफ्नो इकाइ इकाइ हुँदै, जिल्ला हुँदै आज हामी केन्द्रीय स्तरको यो 19औं साधारण सभामा आज हामी समावेश भएका छौँ र यस साधारण सभा अब लगभग हाम्रो युवाहरूको सकिए जस्तो छ र आज यस साधारण सभा यो गर्मीमा पनि हामी यति धेरै युवाहरू उपस्थिति भएका छौँ। आज हाम्रो केन्द्रका युवाहरू जो हुनुहुन्छ, उहाँहरूले के के गर्नुभयो त भनेर आज हामीले वर्षभरि उहाँहरूले गर्नुभएको कार्यमा हामीले पनि थोर बहुत सुन्ने मौका अवसर हामीले प्राप्त गरेका छौँ। र केन्द्रका युवाहरूले, केन्द्रीय सेन्टर एलएमहरूले के गर्नुभयो त्यो त हामीले देखिरहेका छौँ। उहाँहरू एउटा महासागर हुनुहुन्छ। आज महासागर जसरी बगिराख्नु भएको छ, समुद्र त्यसरी नै उहाँहरू अगाडि बढिराख्नु भएको छ। वास्तवमा केन्द्रीय मात्रै नभएर सेन्टर एलएम जो आज अघि हाम्रो उद्घोषिका अन्जुले भनिराख्नु भएको थियो, हामीलाई छोटो भिडियो क्लिप्स पनि देखाउनु भयो। वास्तवमा आज युवाहरूले आफ्नो घर परिवार नभनिकन आज प्रेमवाद दर्शनलाई यति धेरै प्रेम गरेर अनि गुरु हजुरले देखाउनु भएको त्यो बाटोलाई सम्हालेर आज उहाँहरूले प्रेमवादलाई आफ्नो ज्यान दिन पनि तयारी हुनुभएको छ हाम्रो युवा एलएमजीहरू। वास्तवमा जसले गुरु हजुरको दर्शनलाई बुझ्नु भएको छ, उहाँहरूले घरलाई छोड्न सक्नुभएको छ, परिवारलाई त्याग्न सक्नुभएको छ। के हो त प्रेमवाद दर्शन भन्ने कुरा बल्ल हामी युवाहरूले बुझेका छौँ। अझै पनि गाउँ टोल छरछिमेकमा युवाहरूले बुझ्नु भएको छैन। हामीले बोलेको वचनहरू उहाँहरूले केही झैँ पनि मान्नुहुन्न। तसर्थ हामीले अझै पनि बुझाउने प्रयासमा हामी अनगिन्ती अगाडि बढिरहेका छौँ र गुरु हजुरले दिनुभएको यो दर्शनलाई आत्मसात गरेर हाम्रो मिसन धेरै अगाडि बढाउनु पर्नेछ। यो अघि पनि हाम्रो गुरु हजुरले सन्देश दिनुभएको छ। एकजुट भएर अघि गुरु हजुरले एउटा गाईको कथाको उदाहरण पनि दिनुभयो। हामी त्यो चारवटा गाई जस्तो बनेर हामी हाम्रो यो मिसन 84लाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो सानो सानो इकाइहरूबाट हाम्रो युवाहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ। अब हाम्रो देश नेपालमा हाम्रो युवाहरूको अत्यन्तै खाँचो छ। सायद पर्खिरहेको होला कि प्रेमवाद दर्शनले अब हाम्रो देश नेपाललाई पनि चलाउनुपर्छ। वास्तवमा आज आएर हेर्नुहोस्, देशमा हिजो को प्रधानमन्त्री थियो, आज को प्रधानमन्त्री भइरहेको छ। हामीले हिजो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि प्रचण्डै हुनुहुन्छ होला भनेर हामी मस्त हिँडिरहेका हुन्छौँ। तर कतिखेर त्यहाँनिर मन्त्रीहरूको गठन भएर फेरबदल भएर चेन्ज भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। तसर्थ आज प्रेमवाद दर्शन पनि यसरी अगाडि बढ्नुपर्छ कि हामीहरू लागिरहेका छौँ, सेवाका कामहरूमा लागिरहेका छौँ, तर अझै पनि हामी जिल्ला जिल्ला इकाइबाट भन्दा पनि केन्द्र लेभलका सेन्टर एलएमजीहरू, केन्द्र लेभलका हाम्रा युवा टिमहरू अगाडि बढिराख्नु भएको छ। हामी पनि सकेसम्म जिल्लाबाट आफ्नो इकाइबाट प्रतिनिधित्व गरेर हामीले पनि प्रेमवाद दर्शनलाई नै अगाडि बढाउनुपर्छ, गुरु हजुरको भिजनलाई अगाडि बढाउनुपर्छ भनेर आज हामी लागिरहेका छौँ। आज हजुरको माझमा यो गर्मीमा एउटा शीतलता होस् र एउटा सबैजना युवाहरूको चाहिँ चेतना खुलोस् भनेर मैले आफैले लेखेको नाटक पश्चाताप हजुरलाई पक्कै पनि मन परेको छ होला भन्ने हामी मोरङ जिल्ला युवा समितिको तर्फबाट हामीले आशा अपेक्षा राखेका छौँ। वास्तवमा हामी युवाहरूले आज हाम्रो आमा बाबाहरूलाई हामीले यसरी नै कतै रुवाइ त राखेका छैनौँ। वास्तवमा हाम्रो आमा बाबाले हामीलाई जन्म दिनुभयो, संसार देखाउनु भयो, दुःख कष्टमा खाइ नखाई उहाँहरू भोको भएर, तिर्खा भएर हामीलाई आज यो ठाउँमा उभ्याउनु सबैभन्दा ठुलो कुरो हाम्रो अभिभावक आमा बाबाहरूको हात दायित्व रहेको छ। के आमा बाबाले देख्नुभएको त्यो सपना आज हामी युवाहरूले पुरा गरेका छौँ त? आमा बाबाहरूले एकातिर सोच्नुहुन्छ, युवाहरू अर्कोतिर भइदिनुहुन्छ। वास्तवमा हाम्रो युवाहरू एउटा गरिबीको कारणले गर्दा पनि आज यो लागु औषधमा फसिरहेको पनि भएको कारणले गर्दा वास्तवमा समाजमा घटेको घटनालाई आधारित बनाएर यो नाटक पश्चाताप नाटक हजुरमाझमा एउटा राख्ने अवसर प्रदान भएको छ। मलाई लाग्छ समाजमा युवाहरू आज यसरी बिग्रिरहेको छ। आज प्रेम वा दर्शनमा हेर्नुहोस्, युवाहरू यसरी लागिराख्नु भएको छ, तर समाजमा युवाहरू बिग्रिरहेको छ। आज गुरु हजुरको साथमा, आज प्रेम वा दर्शनको साथमा भइदिएको भए ती युवाहरू पनि असल बनेर आज प्रेमवादी युवाहरू बन्नुहुन्थ्यो होला। तर उहाँहरूलाई अझै पनि प्रेम वा दर्शनको हाम्रो यो संस्थाले भेटेको नहुन सक्छ, उहाँलाई थाहा नभएको हुनसक्छ। कुलतमा लागेका युवाहरूलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा आज प्रेम वा दर्शनले मात्रै अगाडि बढाउन सक्छ मलाई लागेको छ। जीवित जिउँदो हुँदा नै हामीले आफ्नो जन्म दिने बाबा आमाहरूलाई हामीले प्रेम गरौँ, माया गरौँ। यो संसारहरू बिदा भइसके पछाडि हामीले हजारौँ करोडौँ पैसाले पनि आमा बाबाहरूलाई किन्न सक्दैनौँ। तसर्थ आमा बाबाहरूको महत्त्व हामीले बुझ्नुपर्छ। तसर्थ उहाँहरूलाई हामीले रुवाउनु हुँदैन। सदाभर आमा बाबाहरू भगवान् हुनुहुन्छ। उहाँहरूको आशीर्वाद दिँदै आज हामी हरेक ठाउँ कुना कन्दरामा प्रेम वा दर्शनलाई फैलाउन हामीलाई सहज भएको छ। तसर्थ जति मैले हाम्रो केन्द्रीय समितिज्यू, युवा समितिज्यूहरूलाई प्रशंसा गरे पनि पुग्दैन, किन अघि मैले भनिहालेँ उहाँहरू महासागर हुनुहुन्छ, एउटा केन्द्रीय लिडर हुनुहुन्छ। उहाँहरूले नै आज हामी इकाइ जिल्लाहरूलाई उहाँहरूले नै हेरिराख्नु भएको छ, कसरी हिँड्नुपर्ने, कसरी चल्नुपर्ने। उहाँहरूबाट हामीलाई पनि धेरै सुझाव सल्लाहहरू आइरहेको छ र हामीले पनि सकेसम्म कोसिस गर्ने प्रतिबद्धता हामीले पनि जाहेर गर्दछौँ। तसर्थ अब हाम्रो यो सपनालाई हामीले साकार बनाउनुपर्छ। यहाँ प्रेम वा दर्शनमा मात्र होइन, परिवारमा पनि आफ्ना आमा बाबाहरूलाई पनि त्यत्तिकै माया गर्नुपर्छ। आमा बाबालाई माया गर्नु पनि सायद गुरु हजुरले हामीलाई सिकाउनु भएको छ कि हिजोको दिनमा हामीलाई आमा बाबा के हो भन्ने कुरा हामीलाई थाहा थिएन होला, उहाँहरूको प्रेम कस्तो हो भन्ने कुरा थाहा थिएन होला। तर हरेक ट्रेनिङमा, हरेक मिटिङमा गुरु हजुरले आमा बाबालाई प्रेम गर्नुपर्छ भन्ने कुरा आज गुरु हजुरबाट हामीले सिकेर आमा बाबाहरूलाई प्रेम गर्न हामीले सिकेका छौँ। आमा बाबाहरूको आशीर्वाद लिएर हजुर अगाडि बढ्नुहोस्, हजुर हरेक ठाउँमा सक्सेस हुनुहुन्छ र धेरै धेरै जिल्लाहरूमा पनि धेरै कामहरू भइरहेको छ। आज धेरै राम्रो कामहरू भएको पनि हामीले देखिरहेका छौँ फेसबुक मार्फत है। अनि हामीलाई प्रेम वा दर्शन चाहिँ सर्वधर्म रहेछ, आज वास्तवमा एउटै मात्रै धर्म होइन रहेछ भन्ने कुराहरू पनि बिस्तारै बिस्तारै मानिसहरूको त्यो मानसपटलमा परिवर्तन हुँदै आइरहेको पनि म जानकारी गराउन चाहन्छु।